मिटर ब्याज सम्बन्धमा 8 महिना लगाएर गरिएको अध्ययन प्रतिवेदन सरकारी दराजमा अलपत्र, पुरानै कागजपत्रका आधारमा साहुकारले पीडितलाई धम्क्याउँदै। सत्ता गठबन्धनमा असन्तुष्ट जनमत पार्टी मधेस सरकारबाट बाहिरियो, जसपा नेतृत्वको सरकारलाई दिएको समर्थन समेत फिर्ता। बैंक तथा वित्तीय संस्थामा खराब कर्जा र कालो सूचीमा पर्नेको संख्या व्यापक रूपमा बढ्दै वित्तीय क्षेत्रमा गम्भीर असर पर्न सक्ने चिन्ता। स्विडेनलाई नेटोको सदस्यता दिने सम्बन्धी प्रस्ताव टर्कीको संसदबाट अनुमोदन, हंगेरीको संसदबाट भने प्रस्ताव पारित हुन बाँकी। र आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दै नेपाली टोली पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
मिटर ब्याज पीडितहरू माइती घरमा पटक पटक धरनामा बसेपछि सरकारले गठन गरेको जाँचबुझ आयोगले 8 महिना लगाएर तयार पारेको प्रतिवेदन कार्यान्वयनमा सरकार आफै अलमलमा परेको छ। प्रतिवेदनमा स्पष्ट उल्लेख भएका उजुरी फर्स्युट गर्नुको सट्टा फेरि अभिलेख सङ्कलनमा लागेको छ। पीडितहरूसँगको सहमतिका आधारमा सरकारले 2079 चैत्र 20मा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको हो। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित 3 सदस्यीय आयोगले 8 महिनामा 28,000 निवेदन सङ्कलन गरेको थियो। सबैभन्दा बढी मधेसका 8 जिल्लामा 21,500 उजुरी परेका छन्। बारामा 23,397 र पश्चिम नवलपरासीमा 1,862 उजुरी परेका छन्। देशभर 5,000 निवेदनमा मिलापत्र भएको सरकारको दावी छ। मिलापत्र भए पनि पुरानै कागजका आधारमा अदालत जाने भन्दै साहुले पीडितहरूलाई धम्क्याउँदै आएका छन् भने मिलापत्रको पर्खाइमा रहेका करिब 2,000 परिवारको भविष्य अन्यलमै छ। आयोगको प्रतिवेदन अनुसार प्रमुख जिल्ला अधिकारीको नेतृत्व र निर्देशनमा मिटर ब्याज पीडितका गुनासा र उजुरीको फर्सेट हुनुपर्ने हो। आयोगको म्याद सकिएपछि मिटर ब्याजका उजुरीको छिनोफानो कसरी लगाउने भन्नेमा सरकारले कुनै नीति बनाएको छैन। गृहले ताकेता नगरेपछि जिल्ला प्रशासन कार्यालय र प्रहरी पनि मौन बसेका छन्। सरकारले गठन गरेको आयोगको प्रतिवेदन कहाँ छ, अब न्याय कसरी मिल्छ भन्नेमा पीडित मात्र होइन, स्वयं आयोगकै संयोजक तथा पूर्व न्यायाधीश कार्कीलाई समेत जानकारी छैन। उहाँले कान्तिपुरसँग भन्नुभयो, हामीले सरकारले दिएको जिम्मेवारी पूरा गर्यौं, तर प्रतिवेदन कार्यान्वयनमा सरकारले कुनै काम गरेको जानकारी छैन। केही गर्न खोजेको छ जस्तो पनि लाग्दैन। सरकारले यस्ता आयोग गठन गर्ने र प्रतिवेदन थन्काएर राख्ने गरेको छ। पीडितको यति संवेदनशील विषयमा पनि सरकारको यस्तो व्यवस्था राम्रो होइन। मिटर ब्याजलाई अपराध मान्दै सरकारले कानुन बनाएको पनि 9 महिना बितिसकेको छ। मिटर ब्याज विरुद्धको सङ्घर्ष समिति महोत्तरीका अध्यक्ष मोहन महतोका अनुसार ऋणीलाई विभिन्न बहानामा अनुपस्थित गराएर वडा कार्यालयहरूले 3 गुणा बढीको तमसुक सदर गरिरहेका छन्। महतोले भन्नुभयो, मधेसमा धेरैसो लेनदेन वैदेशिक रोजगारीका लागि लिइएको हुन्छ। धेरै ऋणी विदेशमा भएकाले उपस्थित हुन सक्दैनन्। गाउँ देहातका ऋणीलाई हुलाक मार्फत पत्र पठाइएको छ। पत्र नपुग्दै भाका नागिसकेको हुन्छ अनि साहुकै तमसुक अनुसार 3 गुणा बढीको लेनदेन दर्ता गरिएको छ। वडा अध्यक्षहरू पनि ऋणी उपस्थित नहुँदा वास्तविक लेनदेन छुट्याउन समस्या परिरहेको बताउँछन्। जनकपुर 10 का वडा अध्यक्ष मिथिलेश कर्ण भन्नुहुन्छ, तराई मधेसमा ऋण लिएको पैसाको 3 गुणा बढी राखेर तमसुक बन्ने गरेको सरकार र अदालत सबैलाई थाहा छ। ऋण लिएको र तमसुकमा उल्लेखित रकम फरक हुँदा वास्तविक लेनदेन छुट्याउने सकस परिरहेको छ। धनुषा बटेश्वर गाउँपालिका 3 का वडा अध्यक्ष राममणि कुशवाहा भने तमसुकमा लेखिएको रकम केरमेट गरेर ल्याउने निवेदनले समस्या जटिल भएको बताउनुहुन्छ। सप्तरीका अधिकांश वडा कार्यालयले साहुसँगको मिलेमतोमा ऋणलाई छलेर तमसुक प्रमाणीकरण गरिरहेको मिटर ब्याज पीडित सङ्घर्ष समितिका सप्तरीका अध्यक्ष मोहम्मद तैयब अलीको आरोप छ।
जनमत पार्टीले मधेस प्रदेश सरकारबाट बाहिरिएको छ। मधेस प्रदेश सरकारमा सुरुदेखि नै सहभागी जनमत पार्टीले आफ्ना दुई मन्त्री फिर्ता बोलाएको हो। त्यस्तै जसपा नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। जनमत पार्टीका प्रदेश सांसद सञ्जय यादवले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई मधेस सरकारबाट बाहिरिएको पत्र बुझाएको जानकारी दिनुभयो। मधेस प्रदेश सरकारमा जनमत पार्टीबाट शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंह थिए। प्रदेश प्रमुख हरिशंकर मिश्रलाई पत्र बुझाएपछि श्रम तथा यातायात मन्त्री रहेका चन्दन सिंहले भन्नुभयो,
अहिले यो एक वर्ष जुन भयो, एक वर्ष केही दिन भएको अवस्थामा पनि जनताले यो सरकारको अनुभूति गर्न सकिरहेको छैन र हामी त फेरि जनप्रिय, जनताले हामीलाई मत दिएको, त्यसमा पनि सर्वाधिक मधेस प्रदेशमा मत दिएको पार्टीको हिसाबले पनि हामीलाई जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। त्यसै अनुरूप हामीले चाहिँ आज समर्थन फिर्ता।
सरकारमा सहभागी भएदेखि नै जसपा र जनमत पार्टीबीच मतभेद रहँदै आएको थियो। सप्तरीको राजविराजमा आइतबार कृषि विश्वविद्यालयको भवन शिलान्यासलाई लिएर जसपा र जनमतबीचको टकराव छताचुल्ल भएको थियो। विश्वविद्यालयको भवन शिलान्यासका लागि मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमत प्रदर्शनमा उत्रिएको थियो।
स्थापनाको 2 दशक बितिसक्दा पनि सशस्त्र प्रहरी बल एपीएफको कार्य सम्पादनसँग जोडिएका कानून निर्माणमा सरकारले ध्यान दिएको छैन। सशस्त्र प्रहरी सीमा सुरक्षार्थ अग्रभागमा तैनात सुरक्षा निकाय भए पनि हालसम्म सीमा सुरक्षा ऐन नै सरकारले बनाउन नसकेको हो। अर्धसैनिक सुरक्षा निकायका रूपमा 2057 सालमा गठन भएको सशस्त्र प्रहरी हिजोदेखि 23 वर्षमा प्रवेश गरेको छ। तर जुन उद्देश्यसहित सशस्त्र स्थापना भएको हो, त्यसअनुसार यसलाई कानुनी र संरचनागत विकास गर्न भने सरकार चुकेको छ। गठन आदेशका बेला तोकिएका म्यान्डेट समय सापेक्ष परिष्कृत गर्न पनि सरकारको ध्यान पुगेको छैन, जसका कारण देशको अन्तर्राष्ट्रिय सीमा सुरक्षा र आन्तरिक सुरक्षा व्यवस्थापन तथा अन्य सुरक्षा निकायसँग समन्वय र सहकार्य अनि ब्याक फोर्सका रूपमा राख्न थुप्रै कठिनाई देखिएका छन्। तत्कालीन विद्रोही माओवादीका सशस्त्र र हिंस्रक गतिविधि बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्ने सहित विभिन्न एक दर्जन जति कार्यदेश तोकेर सशस्त्र प्रहरी स्थापनाको आधार बनाइएको थियो। पछि भन्सार र राजस्व सुरक्षा अनि तेल रेल सुरक्षामा पनि सशस्त्रलाई सामेल गराइयो। त्यो पनि सरकारको तजबिजी निर्णयबाट। हिजोको विद्रोही समूह अहिले राज्य सञ्चालनमा सामेल छ। सशस्त्र प्रहरीको औचित्य, आवश्यकता, यसको महत्व अनि प्राथमिकताहरू दिन प्रतिदिन फेरिने क्रममा छन्। तर सशस्त्रलाई त्यसअनुसारको जिम्मेवारी र परिचालन नीति भने सरकारले समय सापेक्ष बनाउन सकेको छैन। बरु सरकारको प्राथमिकता उपल्लो तहका अधिकारीको सरुवा बढुवा तथा स्वार्थ प्रेरित वृत्ति विकासका नीतितर्फ केन्द्रित देखिएको छ। यसले अर्धसैनिक बलको महत्वलाई पनि ओझेलमा पारिदिएको छ।
गृह मन्त्रालयले भिजिट भिसामा विदेश जानेका लागि नयाँ नियम तयार पारेको छ। गृह सचिव दिनेश भट्टराईको नेतृत्वमा भिजिट भिसाको प्रयोगबाट सिर्जित समस्यालाई समाधान गर्न भन्दै अल्पकालीन मापदण्ड तयार गरिएको हो। नयाँ मापदण्ड आजदेखि लागू हुने भएको छ। भिजिट भिसा र यसबाट सृजित समस्या तथा समाधानका उपायहरू सिफारिस गर्न गठित कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न छुट्टै कार्यविधि तयार भई नाउन्जेलसम्म अध्यागमन विभागले यो मापदण्ड लागू गरेको हो। विभागका अनुसार खाडी मुलुकभन्दा बाहिर कम्तीमा एक पटक र खाडी मुलुकको हकमा दुई पटक विदेश यात्राको अभिलेख भएका, न्यूनतम 2 वर्षभन्दा बढी समय विदेशी मुलुकमा व्यतीत गरेको अभिलेखबाट प्रमाणित हुनेले भिजिट भिसा मार्फत यात्रा गर्न पाउनेछन्। त्यस्तै न्यूनतम माध्यमिक तहको औपचारिक शिक्षा वा सो सरहको प्राविधिक व्यावसायिक सिप दक्षता भई आधिकारिक निकायबाट प्रमाणीकरण भएका वा उच्च शिक्षा हासिल गरेका अध्येता, विज्ञ, प्राविधिक व्यक्तिहरू, अंग्रेजी वा गन्तव्य मुलुकमा बोलिने अन्तर्राष्ट्रिय भाषाको राम्रो सिप भएका, आफ्नो एकाघरको नातेदारका साथमा भ्रमणमा जाने तथा एकाघरको व्यक्तिको आमन्त्रण र प्रयोजनमा जाने व्यक्ति, गन्तव्य मुलुकमा रहेको राजदूतावास नियोगबाट प्रमाणित कागजात सहित सिफारिस भएका व्यक्तिहरू, सरकारी कामको सिलसिलामा विदेश भ्रमण गर्ने सरकारी निकायका प्रतिनिधि लगायत पनि भिजिट भिसामा जान पाउनेछन्। वार्षिक न्यूनतम 5 लाख रुपैयाँ करयोग्य आय भई कम्तीमा त्यसको आधा रकम बैंक तथा वित्तीय संस्थामा बचत भएका र नेपालको कर प्रणालीमा आबद्धता भएका व्यक्तिहरू पनि नेपाली दूतावासको सिफारिस बमोजिम बिरामी कुरुवा वा रेखदेखको कार्य गर्न जाने 3 पुस्ताभित्रका पारिवारिक सदस्यहरूले पनि भिजिट भिसा प्रयोग गर्न पाउनेछन्। विभागले भिजिट भिसा सो मुलुकमा रहेका यात्रुका आफन्तलाई भेट्न जान प्रयोजन र पर्यटक भिसा आफ्नो वा प्रयोजनको खर्चमा स्वदेशमा घुम्न जानका लागि सम्बन्धित मुलुकले उपलब्ध गराएको प्रवेश अनुमति पत्र भएको जनाएको छ। भिजिट भिसामा विदेश गएर तोकिएको अवधिभित्र स्वदेश नफर्किने प्रवृत्ति बढेपछि विभागले नयाँ मापदण्ड लागू गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
औपचारिक तथ्याङ्क राख्न सुरु भएको 3.5 दशकको अवधिमा ब्याङ्क वित्तीय संस्थामा ऋण नतिर्नेहरू अर्थात् कालो सूचीमा पर्नेको संख्या करिब 1 लाख पुगिसकेको छ। कर्जा सूचना केन्द्रका अनुसार 2046 चैतदेखि 2080 माघ 8 गतेसम्म 98,740 व्यक्ति तथा संस्था कालो सूचीमा परेका छन्। पछिल्ला वर्षहरूमा कालो सूचीमा पर्नेको संख्या दोब्बरले बढ्न थालेको छ। आर्थिक वर्ष 2074-75मा कालो सूचीमा पर्नेको संख्या 1335 थियो। 2075-76मा 2827, आर्थिक वर्ष 2076-77मा 4620, आर्थिक वर्ष 77-78मा 6514 र 78-79मा 15,995 पुगेको छ। यस्तै गत आर्थिक वर्ष 2079-80मा कालो सूचीमा परेकाको संख्या 34,081 पुगेको देखिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै यो संख्या 36,000 नागेको छ। पछिल्लो 6 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि 2074-75मा 1335 रहेको कालो सूचीको संख्या बढेर गत वर्ष 34,081 पुगेको छ। कर्जा सूचना केन्द्रका अनुसार दशैं अगाडिसम्म दैनिक 400को हाराहारीमा कालो सूचीका लागि निवेदन आउने गरेका थिए। अहिले पनि दैनिक 200 हाराहारीमा ऋण नतिर्नेहरूको कालो सूचीका लागि निवेदन आउने गरेको केन्द्रका प्रवक्ता विजय कुँवर बताउँछन्।
100वटा कालो सूची परेको अवस्था छ भने 100मा 70% सबै चेक बाउन्सको कालो सूची हो कि फेरि 70% कालो सूची चेक बाउन्सले गर्दा भइरहेको छ। अरू त्यो वित्तीय संस्थाबाट लिएको ऋणहरूको बाँकी रहेको 30% त्यसले मात्रै कालो सूचीमा परेको त्यसले कभर गर्छ, नत्र अरू सबै 70% जति चेक बाउन्सको केसले चाहिँ कालो सूची परेको हो। र यो कालो सूची पनि दसैँभन्दा अगाडि हरेक दिन हामीमा कालो सूची गर्नको लागि म्याक्सिमम् एक दिनमा त्यो 400सम्म पुगेको पनि थियो अवस्था। त्यो अहिले दसैँपछि अहिले घटेर 200सम्म पुगेको छ।
बैंक वित्तीय संस्थाबाट ऋण लिएर 9 महिनासम्म नतिर्ने व्यक्ति तथा संस्था एवं चेक बाउन्स गर्नेहरू कालो सूचीमा पर्ने गरेका छन् र उनीहरूको वित्तीय कारोबार ठप्प हुनुका साथै वैदेशिक भ्रमणमा पनि प्रतिबन्ध लाग्ने कानुनी व्यवस्था छ। एकातर्फ यसले व्यक्तिलाई सामाजिक छवि र प्रतिष्ठामा मात्र नभई मानसिक रूपमा समेत असर पार्ने देखिन्छ भने अर्कोतर्फ खराब कर्जा र कालो सूचीको सबैभन्दा ठूलो असर बैंक वित्तीय संस्था हुँदै समग्र अर्थतन्त्रलाई प्रभावित पारिरहेको छ। कोभिड-19 पछिको असर नेपालको वित्तीय क्षेत्रमा नराम्ररी पर्न थालेको बताउँछन् राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक एवं अर्थविद नरबहादुर थापा। अहिलेकै अवस्था रहे ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि सहकारी र लघुवित्तको जस्तै समस्यामा पर्न सक्ने थापाले संकेत गरे।
अब अहिलेको चुनौती भनेको वित्तीय क्षेत्र नै हो। जीडीपीको आकारभन्दा ठुलो आकारमा अहिले वित्तीय क्षेत्र छ, उछिनिसकेको छ। यदि हामी संवेदनशील भएनौँ, यति ठुलो आकारको वित्तीय क्षेत्रलाई व्यवस्थित रूपमा अगाडि बढाएनौँ, बचत तथा ऋण सहकारी संस्था जस्तै त्यो दिशामा गयो भने भोलि आर्थिक सङ्कट आउन सक्छ। हामी चेत्नुपर्छ। ब्याङ्क र वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कले जुन नियमन गरिराखेको छ त्यो नियमनमा तलमाथि हुनु हुँदैन। यो बचेन भने अर्थतन्त्रमा ठुलो सङ्कट आउँछ।
चालु आर्थिक वर्षको 6 महिनामा कर्जा असुली हुन नसक्दा ब्याङ्कहरूको खराब कर्जा अनुपात झण्डै 4% पुगेको छ। कतिपय ब्याङ्कहरूको 4% भन्दा माथि रहेको ती ब्याङ्कले प्रकाशित गरेको दोस्रो त्रैमासिकको प्रतिवेदनमा उल्लेख छ। यद्यपि राष्ट्र ब्याङ्कले तोकेको 5%को सीमाभन्दा मुनि नै रहेकाले आत्तिनु भने नपर्ने कतिपयको विश्लेषण छ। कोभिड-19ले थलिएको अर्थतन्त्र चलायमान हुन नसक्दा वित्तीय क्षेत्र नराम्ररी प्रभावित भएको छ। यो बीचमा ब्याङ्क वित्तीय संस्थामा कर्जामा चर्को ब्याजदरसँगै रोजगारी सृजना एवं औद्योगिक र व्यावसायिक गतिविधि ठप्प प्राय छ। अहिलेकै अवस्था कायम रहे वित्तीय क्षेत्र पनि जोखिममा पर्न सक्ने बैंकर संघका अध्यक्ष सुनिल केसीले बताए।
पुससम्म आइपुग्दा खराब कर्जा चाहिँ बढी नै रहेछ। यहाँबाट अगाडि अझै नसुध्रिने हो भने चाहिँ हामी सजग हुने पर्ने टाइम चाहिँ आइसकेको छ, होइन, यसमा कन्सर्न चाहिँ छ। तर त्यति अब फेरि एकदमैसँग आत्तिहाल्नुपर्ने स्थिति पनि होइन। तर अब कुरो चाहिँ के भन्दाखेरि यदि बिजनेसको स्लो डाउन यसरी नै चल्ने हो, लोनको माग नबढ्ने हो र बिजनेस चाहिँ अगाडि नबढ्ने हो भने त आगामी दिनहरूमा यसले अलि अप्ठ्यारो स्थिति पार्न सक्ने सम्भावना पनि हामी देख्छौँ।
पछिल्ला महिनाहरूमा अर्थतन्त्रमा सुधारका केही संकेतहरू देखिएका छन्। ब्याङ्क वित्तीय संस्थामा ब्याजदर घट्दो क्रममा छ। रेमिट्यान्स बढेसँगै विदेशी विनिमय सञ्चित 17 खर्ब रुपियाँ नागेको छ। पुँजीगत खर्चमा झिनो सुधार देखिएको छ। तैपनि आर्थिक र वित्तीय क्षेत्र चलायमान हुन सकेको छैन। अर्थतन्त्र गतिशील हुन नसक्दा पनि ऋणीहरूको कर्जा तिर्ने क्षमता घट्दै गएको विश्लेषण भइरहेको छ। ब्याङ्कहरूको निष्क्रिय कर्जा दोस्रो त्रैमासमा बढे पनि आगामी दिनमा आर्थिक क्रियाकलाप बढ्ने अपेक्षा गरिएको राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट दावी गर्छन्।
ब्याङ्कहरूको निष्क्रिय कर्जा अनुपात केही बढेको अवस्था हो। तर अब आर्थिक क्रियाकलाप विस्तार हुँदै जाने, अर्थतन्त्र क्रमशः सुधारको बाटोमा अगाडि बढ्दाखेरि ब्याङ्कहरूको निष्क्रिय कर्जा पनि धेरै माथि जाँदैन भन्ने अनुमान छ। क्रमशः जुन हिसाबबाट अहिले पछिल्लो तथ्याङ्कहरू आइरहेछन्, आर्थिक क्रियाकलाप क्रमशः विस्तार हुन थालेको देखिरहेछ। यसले चाहिँ वाणिज्य बैङ्कहरूको कर्जा असुली, त्यसै गरिकन वाणिज्य बैङ्कहरूको कर्जा विस्तार, यो सबैलाई फेरि सहज हिसाबबाट अगाडि बढ्ने बाटो दिन्छ जस्तो लाग्छ।
ब्याङ्क वित्तीय संस्थाको हिस्सा हाल कुल गृहस्थ उत्पादन जीडीपीको आकारभन्दा बढी छ। खराब कर्जाको दर बढ्दै गएपछि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मार्फत कर्जा पुनर्संरचना र पुनर्तालीकरण गर्ने व्यवस्था गरेको छ। तर यसको व्यवहारिक परिणाम आउन नसक्दा खराब कर्जा अनुपात र कालो सूचीमा पर्नेको संख्या दिनानुदिन बढ्दो क्रममा छ। सर्वसाधारण नागरिकको निक्षेपबाट चलेका वित्तीय क्षेत्रको ऋण जोखिममा पर्यो भने यसले समग्र आर्थिक चक्रलाई नै बिगार्ने चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारका नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमुखी हुने गरी गृह कार्य गर्न निर्देशन दिनुभएको छ। उहाँले विगतका नीति तथा कार्यक्रम र बजेटले समस्या समाधान नहुने भएकाले यसपटकको बजेट कनिका छरे जस्तो नभई अधुरा आयोजनाहरूको निर्माण छिटो हुने गरी तर्जुमा गर्नुपर्ने बताउनुभयो। सिंहदरबारमा हिजो आयोजित आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी सम्बन्धी बैठकमा उहाँले पुराना योजना अलपत्र पर्ने अवस्था रहेको भन्दै 16 बुँदे निर्देशन दिनुभएको हो। नयाँ योजना थपिँदै जाँदा काम नहुने र ठूलो स्रोत खेर जाने भएकाले त्यसतर्फ गम्भीर हुन अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण समेत गराउनु भएको छ।
चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौँको विश्वास छ। भोक लागेमा प्रीति खाऊ।
Looking for a flying start for your kid? Trust Eurokids, the preschool. Expert to give your child the right teaching techniques backed by 21 plus years of expertise. Eurokids Early School. Right start, flying start. For admissions, log on to eurokidsindia.com.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्विडेनलाई नेटोको सदस्यता दिने सम्बन्धी प्रस्ताव टर्कीको संसदले अनुमोदन गरेको छ। टर्कीको संसदले सो प्रस्ताव अनुमोदन गरेसँगै स्विडेनको नेटो सदस्यताको बाटो खुल्ला भएको हो। सन् 2022मा युक्रेनमाथि रुसले हस्तक्षेप गरेपछि स्विडेनले सैन्य सहयोगको आवश्यकता पर्न सक्ने खतराको आकलन गर्दै नेटो सदस्यताका लागि आवेदन दिएको थियो। स्विडेनले कुर्दिस पृथकतावादीलाई सहयोग गरेको भन्दै रुस र टर्कीले उसको सदस्यताको प्रस्ताव अड्काएका कारण सदस्यता अनुमोदन हुन सकेको थिएन। नेटोमा सबै सदस्य मुलुकले नयाँ सदस्यको नाम अनुमोदन गर्नुपर्ने प्रावधान अनुसार टर्कीले प्रक्रिया पूरा गरेको हो। अब हंगरीले सो प्रस्ताव अनुमोदन गर्नुपर्नेछ। हंगरी र स्विडेनबीच जारी तनावका कारण पारित हुन नसकेको प्रस्तावका सन्दर्भमा वार्ता चलिरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आईसीसी अन्डर 19 विश्वकप क्रिकेटमा नेपालले आज पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। दक्षिण अफ्रिकाको बफेलो पार्कमा हुने नेपाल र पाकिस्तान बीचको खेल दिउँसो 1:45 बजे सुरु हुनेछ। पहिलो जितको खोजीमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा बलियो प्रतिद्वन्द्वी पाकिस्तानको सामना गर्न लागेको हो। पहिलो खेलमा नेपाल न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। देव खनालको कप्तानीमा रहेको नेपाली टिमलाई बलिङमा सुधार गर्नुपर्ने चुनौती समेत छ। आज पाकिस्तान विरुद्धको खेलमा देव खनाल र गुलसन झाको प्रदर्शनले नै नेपालको भविष्य तय गर्नेछ। दिपेश कँडेल र आकाश त्रिपाठीको साथ रहने बलिङले पाकिस्तानको शीर्ष क्रमलाई सस्तैमा समेट्न सके नेपालले टेस्ट राष्ट्रलाई स्तब्ध पार्नेछ। दोस्रो चरणमा पुग्ने लक्ष्य राखेको नेपालले पाकिस्तानी मिडियम फास्ट बलर उबैद शाहसँग जोगिएर ब्याटिङ गर्नुपर्नेछ। यसअघि पाकिस्तानले आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 181 रनले हराएको थियो। यस्तै अन्डर 19 विश्वकप अन्तर्गत आजै हुने अर्को खेलमा नामिबियाले श्रीलङ्काको सामना गर्नेछ भने स्कटल्यान्ड र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजेपछि सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 38 मिनटमा हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।